सो आजको यस क्लासमा हामी लेबोरेटरी प्रिपरेसन अफ एनिलिन पढ्छौँ है। इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ है, एकदमै महत्त्वपूर्ण रहेको छ। यसलाई एक्सक्युज नगर्नु होला, मजाले पढ्नु होला है। ल सो यसलाई एकदमै मजाले हामी बुझ्ने प्रयास गरौँ है त। सो कपी कलम लिएर बस्नु होला, सँगसँगै चाहिँ इम्पोर्टेन्ट कुराहरू रिएक्सन्सहरू टिप्दै जानु होला। एनिलिनलाई प्रिपरेसन गर्नको लागि ल्याबमा हामीले के प्रयोगमा लिन्छौँ? नाइट्रोबेन्जिन लिन्छौँ। नाइट्रोबेन्जिनको रिडक्सन गराएर टिन र कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिडको प्रेजेन्समा नाइट्रोबेन्जिनलाई रिडक्सन गराएर बनाउँछौँ है। प्रिन्सिपलमा यही कुराहरू तपाईँहरूले एक्सप्लेन गर्नुहोला कि एनिलिन कसरी ल्याबोरेटरीमा बनाइन्छ भने नाइट्रोबेन्जिनको रिडक्सन गराउँछौँ in the presence of tin and concentrated hydrochloric acid. Okay, यति बुझिन्छ। यो त समग्रमा हाम्रो भयो है, तर यो स्टेप चाहिँ तपाईँको डाइरेक्ट अकर हुँदैन, एउटा स्टेपमा मात्र यो एनिलिन बन्ने होइन है। यसमा थुप्रै स्टेप्सहरू इन्भल्भ छ, दुई तिनवटा स्टेप छन् जुन चाहिँ म तपाईँले देखाउँछु है। त्यो स्टेप्स पनि तपाईँले इक्जाममा देखाउनु होला है। Aniline is formed in different step वा इन the following step भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। सो सुरुमा हेर्नुहोस् स्टेप्सहरू, कुन कुन स्टेप्समा एनिलिन्सहरू बन्ने गर्छन् त। यो टिन भयो र हाम्रो हाइड्रोक्लोरिक एसिड छ। सुरुमा यही दुईटा रिएक्सन गराउँछन् है, ध्यानले सुन्नुहोस्। यही दुईटा सुरुमा रिएक्सन गराउँछन् अनि के बनाउँछ? SnCl4 and nascent hydrogen बनाउँछ है। अब यही न्यासेन्ट हाइड्रोजन के गर्छ भने हाम्रो नाइट्रोबेन्जिन जुन छ त्योसँग रिएक्सन गराउँछ, एड भएको छ। एडिसन अफ हाइड्रोजन भनेको के हो? मैले पढाएको थिएँ अक्सिडेसन एन्ड रिडक्सनमा के हुन्छ? रिडक्सन हुन्छ है। सो हामी हाइड्रोजनसँग यसलाई एड गरायौँ, नाइट्रोबेन्जिनमा हाइड्रोजन एड गरायौँ in the presence of SnHCl भने यसले के बनाउँछ? के बनाउँछ? एनिलिन बनाउँछ है। एनिलिनको यो चाहिँ स्ट्रक्चर हो, तपाईँहरूले सम्झिनु होला है। बेन्जिनको टुप्पोमा यदि NH2 group आएको छ भने त्यसलाई हामी के भन्छौँ? एनिलिन भन्छौँ। यो सम्झिनु होला है, यो चाहिँ बुझ्नु होला। यो जुन एनिलिन बन्यो यो चाहिँ धेरै रिएक्टिभ टाइपको छ, अनस्टेबल छ के, बुझ्नुभयो। सो यसले फेरि फर्दर रिएक्सन गराउँछ कोसँग? HCl सँग है। यो चाहिँ कोसँग रिएक्सन गराउँछ? HCl सँग। अनि हाम्रो यहाँ बनेको SnCl4 छ, योसँग रिएक्सन गराउँछ अनि के बनाउँछ? फिनाइल एमोनियम क्लोरोस्ट्यानेट बनाउँछ, जुन चाहिँ सोलिड मास हुन्छ, क्रिस्टल हुन्छ। ओके, सो यो कसरी बनाउँछ? हाम्रो यहाँ हेर्नुहोस् त, ब्यालेन्सिङ गर्दाखेरि यहाँ 2 HCl छ, यहाँको दुईटा क्लोरिन र यो मिलेर SnCl6 बनाउँछ यहाँ। अनि यहाँको एउटा हाम्रो के छ हेर्नुहोस्, यहाँको हाम्रो हाइड्रोजन जुन छ यहाँ चाहिँ मिसिएर यहाँ बसिदिन्छ NH3 बनेर। सो यो चाहिँ यसरी बनेको छ है, यो सोडियम मास। सो यसरी बनेको छ यो सोलिड मास। ओके, जुन चाहिँ क्रिस्टलाइन हुन्छ, अहिले प्रोसिजरमा यसको कुरा पनि आउँछ। ओके, सो फर्दर हामी यसको रिएक्सन गराउँछौँ। हेर्नुहोस् है, यो जुन हाम्रो सोलिड मास छ त्यसपछि यसलाई फर्दर हामी रिएक्सन गराउँछौँ NaOH सँग, अनि यसले एनिलिन दिन्छ प्लस हाम्रो सोडियम स्ट्यानेट दिन्छ। ओके, यसको नाम के हो? Sodium stannate plus NaCl plus water दिन्छ। ओके, सो यति स्टेपमा यो रिएक्सन कम्प्लिट हुन्छ। ल अब हामी प्रोसिजरमा लागौँ। अब एकदमै मजाले हामी बुझ्छौँ प्रोसिजरमा के छ त्यो सबै कुरा म बताउँछु है। ओके, ल यहाँ छ हेर्नुहोस् त, यो चाहिँ एउटा फिगर, यसमा दुईटा फिगर बनाउनु पर्छ। प्युरिफिकेसनमा पनि हामीले एउटा फिगर बनाउनु पर्छ है। सो यो चाहिँ पहिलो फिगर रहेको छ। सो हेर्नुहोस्, यो चाहिँ हाम्रो एउटा राउन्ड बटम फ्लास्क रहेको छ जुन चाहिँ 250 ml को रहेको छ, 250 ml को एउटा राउन्ड बटम फ्लास्क रहेको छ, जसमा हामी मिक्सचर अफ नाइट्रोबेन्जिन र टिन र कङ्क HCl राखेका छौँ र यसलाई मजाले तताइरहेछौँ है, अप टु 90 डिग्री सेल्सियससम्म। कतिसम्म? 90 degree Celsius over the water bath. Clear? र यसलाई यसरी तताउँछौँ कि यो 90 डिग्री सेल्सियससम्म त्यो एक्रस नजाओस् के, टेम्परेचर चाहिँ नियन्त्रणमा लिन्छौँ, सेलाउँछौँ कि यो यसको टेम्परेचर चाहिँ 90 भन्दा माथि नजाओस् भनेर। सिम्पली यो फिगर तपाईँहरूले बनाउनु पर्छ एक्जाममा है। यहाँ केही पनि दिएको छैन, सामान्य एउटा फिगर रहेको छ जसमा हामी मिक्सचरलाई राखेर तताउँछौँ। प्रोसिजरमा हेर्नुहोस् अनि क्लियरली बुझ्नुहुन्छ। अब in a 250 ml of round bottom flask is fitted with a reflux condenser। यो चाहिँ एउटा कन्डेन्सर रहेको छ है, जसमा हामी 20 ml of नाइट्रोबेन्जिन राखेका छौँ र 40 ग्राम अफ ग्रानुलेटेड टिन हामी एड गरेका छौँ है। अनि 50 ml of conc hydrochloric acid is slowly add गर्छौँ है, विथ कन्सट्यान्ट सेकिङ है। जसरी हामी एड गर्छौँ त्यसलाई मजाले हामी त्यसलाई हल्लाउँछौँ, मिक्स गराउँछौँ है। The round bottom flask is cooled after each addition। र प्रत्येकचोटि जब हामी त्यसमा एड गर्छौँ हामी त्यसलाई मजाले के गर्छौँ, त्यसलाई चिसो हुन दिन्छौँ। So round bottom flask is cooled after each addition so that the temperature do not exceed 60, यहाँ 90 लेख्नु है, यहाँ 90 डिग्री सेल्सियस लेख्नुहोस्, 90 degree Celsius। The reaction mixture is then heated for approximately an hour in the boiling points bath until the oily droplets of nitrobenzene disappear। यो चाहिँ हेर्नुहोस्, यो रिएक्सनलाई हामीले मजाले तताउँछौँ, एप्रोक्सिमेटली 1 आवरसम्म यसलाई मजाले बोइलिङ पोइन्टसम्म यसलाई तताउँछौँ है, जबसम्म यो चाहिँ oily droplets of nitrobenzene disappear हुँदैन। नाइट्रोबेन्जिनको जुन ओइली ड्रपलेट्स फर्मेसन भएको हुन्छ त्यो चाहिँ जबसम्म डिसेपियर हुँदैन तबसम्म हामीले लगभग 1 घन्टासम्म बोइलिङ पोइन्टमा यसलाई तताइराख्छौँ, हिट गरिराख्छौँ है। So after cooling the flask, जब डिसेपियर भइसक्छ अनि त्यसपछि हामी त्यो फ्ल्याक्सलाई हामी के गर्छौँ, राउन्ड बटम फ्ल्याक्सलाई चिसो बनाउँछौँ है। अनि चिसो बनाएपछि तल चाहिँ क्रिस्टलाइन सोलिड मास फर्मेसन हुन्छ, जुन चाहिँ मैले तपाईँले रिएक्सन देखाएको थिएँ, यही सोलिड मास फर्मेसन हुन्छ, फिनाइल एमोनियम क्लोर स्ट्यानेट भन्छ है, यो चाहिँ फर्मेसन हुन्छ। ओके, हेर्नुहोस् है, जुन हाम्रो क्रिस्टलाइन एक्सट्र्याक्ट भयो जुन हामी प्राप्त गऱ्यौँ है, त्यो चाहिँ अल्कलाइन हुन्छ के है, जसको कलर चाहिँ डार्क ब्राउन ओइली टाइपको हुन्छ है, त्यो चाहिँ एउटा अल्कलाइन हुन्छ, अल्कलाइन नेचरको हुन्छ है, जुन चाहिँ हामी अब्टेन गऱ्यौँ। र त्यो सोलिड मास जुन हामी अब्टेन गऱ्यौँ जुन चाहिँ डार्क ब्राउन ओइली टाइपको छ, त्यसलाई हामीले अब के गर्नुपर्छ, कङ्क एनएओएचसँग रिएक्सन गराउँछौँ। हेर्नुहोस् न, यहीँ मैले भनेको छु होइन र, यसलाई फेरि हामी के गराउने, कङ्क एनएओएचसँग रिएक्सन गराउने है। कङ्क एनएओएचसँग रिएक्सन गराएपछि हाम्रो के फर्मेसन हुन्छ, एनिलिन फर्मेसन हुन्छ। त्यो एनिलिन चाहिँ प्योर हुँदैन, यसमा वाटरहरू मिसिएको हुन्छ, इम्प्योर हुन्छ है। सो यो इम्प्योर जुन एनिलिन फर्मेसन भएको छ त्यसलाई अब हामीले स्टिम डिस्टिलेसन गर्नुपर्ने हुन्छ। ल अब हामी प्युरिफिकेसनको कुरा गर्छौँ है, एकदमै ध्यान दिएर सुन्नुहोस्। अब हामी प्युरिफाई गर्छौँ। जुन हामी एनिलिन जुन प्राप्त गऱ्यौँ त्यसमा चाहिँ इम्प्युरिटिजहरू छ, वाटरहरू मिसिएको छ है। अब हामी त्यो इम्प्युरिटिजलाई जुन एनिलिन हामी प्राप्त गरेका छौँ, त्यसमा इम्प्युरिटिजहरू छ। अब त्यसलाई हामीले के गर्छौँ, इथरसँग रिएक्सन गराइदिन्छौँ कि इथर मिसाइदिन्छौँ त्यसमा है। जुन इम्प्युरिटिज मिसिएको एनिलिन जुन हामी प्राप्त गरेका छौँ अब त्यसमा हामी के गर्छौँ, इथर मिसाइदिन्छौँ है। इथर मिसाएपछि त्यहाँ चाहिँ इथेरल लेयर बनाइदिन्छ के, बुझ्नुभयो। एनिलिन चाहिँ डिजल्भ भइदिन्छ, एनिलिन चाहिँ डिजल्भ भइदिन्छ कोसँग, इथरसँग है। सो त्यहाँ के बनाइदिन्छ, इथेरल लेयर बनाइदिन्छ है। यो इथर र एनिलिन चाहिँ मिसिदिन्छ कि एउटा लेयर बनाइदिन्छ यो, बुझ्नुभयो। यो चाहिँ एउटा लेयर बनाइसक्छ अनि यहाँ वाटर चाहिँ छँदैछ जुन चाहिँ वाटरसँग डिजल्भ गराउँदैन, इथर चाहिँ एनिलिनसँग डिजल्भ हुन्छ। अब यिनीहरूलाई छुट्याउनको लागि हामीले सेपरेटिङ फनेल युज गर्छौँ है, सेपरेटिङ फनेल युज गर्छौँ है। यस्तो खालको हुन्छ क्या सेपरेटिङ फनेल है, यसमा राखेर यहाँ चाहिँ हाम्रो अर्को भाँडा राखिन्छ, यस्तो खालको हुन्छ सेपरेटिङ फनेल, हेर्नुभयो होला। सो हामी सेपरेटिङ फनेल युज गरेर यिनीहरूलाई छुट्याउँछौँ है। इथरल लेयर छुट्टिन्छ वाटरबाट है। सो अब हाम्रो इथेरल लेयर जुन छ, इथेरल लेयर चाहिँ छुट्टियो के। इथरल लेयर छुट्टेपछि अब हामी के गर्छौँ, यसलाई चाहिँ इभापोरेसन गर्छौँ कि इभापोरेसन गर्छौँ। इभापोरेसन गरेपछि हाम्रो जुन इथर छ, इथर चाहिँ हाइली भोलाटाइल हुन्छ कि भोलाटाइल हुन्छ। भोलाटाइल भनेको कम टेम्परेचरमै यो चाहिँ 34-35 डिग्री सेल्सियसमै के भइदिन्छ, भ्यापर बनेर उड्दिन्छ कि है, बाफ बनिदिन्छ, ग्यास बनिदिन्छ है। र हाम्रो के बच्छ लास्टमा, ल भन्नुहोस् त, एनिलिन बच्छ। सो यसरी हामी प्योर एनिलिन चाहिँ प्राप्त गर्न सक्छौँ। यही कुरा हाम्रो यहाँ एक्सप्लेन गरेको छ। अब तपाईँहरूले थ्योरी पढ्नुहोस् है, अब मजाले तपाईँहरूले बुझ्न सक्नुहुन्छ। Aniline is extracted by shaking the distillate भनेको त्यो इम्प्योर खाले एनिलिन है, विथ इथर, इथरसँग मिसाइन्छ। किन मिसाइन्छ? किनकि इथर चाहिँ डिजल्भ हुन्छ एनिलिनमा है, अनि त्यो लेयर बनाइदिन्छ एउटा, बुझ्नुभयो। सो इथरल लेयर जुन बन्यो त्यो चाहिँ सेपरेट हुन्छ कोबाट, त्यो इम्प्युरिटिजहरूबाट है। र त्यसलाई इम्प्युरिटीबाट सेपरेट भएर इथरल लेयर बनायो अनि वाटर छँदैछ, त्यो दुइटालाई अब कसरी हामी सेपरेटिङ फनेलको प्रयोगले हामी छुट्याइदिने अनि लास्टमा हाम्रो इथरल जुन एनिलिन छ त्यसलाई हामी के गर्ने, इभापोरेसन गरिदिने। इभापोरेसन गर्ने बित्तिकै हाम्रो इथर जुन छ त्यो चाहिँ हाइली भोलाटाइल भएको कारणले त्यो चाहिँ बाफ बनेर उड्दिन्छ हैन। इभापोरेसनबाट हामीले त्यसलाई उडाइदिने, इथर चाहिँ उडिहाल्छ है बाफ बनेर। अनि त्यसपछि हाम्रो के भइदिन्छ, प्योर एनिलिन चाहिँ बच्छ र यसलाई हामीले फेरि रिडिस्टिलेसन गरेर चाहिँ हामी प्योर एनिलिन चाहिँ प्राप्त गर्न सक्छौँ। ओके, कति डिग्री सेल्सियसमा, 182 देखि 184 डिग्री सेल्सियस है। ल सो यहाँ फिगरमा हेर्नुहोस् त, यहाँ फिगरमा पनि त्यही कुरा भनेको छ। यहाँबाट चाहिँ स्टिम जान्छ, यहाँ स्टिम जेनेरेटर रहेको छ, यहाँ सेफ्टी ट्युब छ, यहाँबाट यसलाई बाल्यौँ भने यहाँबाट बाफ चाहिँ जान्छ। सो जसरी यहाँ बाफ जान्छ, यो चाहिँ एनिलिन जुन छ इम्प्युरिटीहरूसँग जुन मिसिएको छ, यो चाहिँ एनिलिन चाहिँ के भइदिन्छ, यो चाहिँ भ्यापर बनेर यसरी चाहिँ यो कन्डेन्सर थ्रु चाहिँ यहाँ आउँछ है। र यहाँ यो सँगसँगै यहाँ चाहिँ वाटरहरू पनि छ, इम्प्युरिटिजहरू, त्यो पनि वाटरको भ्यापर पनि बनेर यो सँगसँगै कन्डेन्सर हुँदै यतातर्फ मुभ हुन्छ। र यहाँ चाहिँ वाटर इन र आउट भइरहेको छ भने यहाँ चाहिँ चिसो बनाउँछ, चिसो बनाएर यहाँ चाहिँ लिक्विडको फर्ममा यहाँ तल जारमा हाम्रो कन्टेनरमा कलेक्ट हुन्छ है। सो यो चाहिँ वाटर र प्योर एनिलिन चाहिँ यसमा मिसिएको छ। अब यसलाई चाहिँ निकाल्नको लागि हामीले के गर्नुपर्छ, यसैमा अब हामीले के थप्छौँ ल भन्नुहोस् त, इथर थप्छौँ है, इथर मिसाउँछौँ। अब यो इथर चाहिँ एनिलिनसँग मिसेर के बनाइदिन्छ, इथेरल लेयर बनाइदिन्छ। अनि इथेरल लेयर र वाटरलाई मजाले हामी सेपरेटिङ फनेलबाट छुट्याउन मिल्छ है। र सेपरेटिङ फनेलबाट छुट्याएपछि हाम्रो इथेरल लेयर जुन छ त्यसलाई हामीले इभापोरेसन मेथडबाट मजाले त्यसलाई हामी के गरिदिन सक्छौँ, इभापोरेट गरिदिन सक्छौँ। त्यो चाहिँ भोलेटाइल हुन्छ, मजाले उडेर जान्छ है। अनि लास्टमा हाम्रो प्योर एनिलिन मात्र बच्छ। ओके, सो यति कुरा बुझिन्छ, मजाले बुझिन्छ है त। ल सो आजलाई यति। यो ल्याब प्रिपरेसन तपाईँले कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला। मैले बुझाएको कतिको बुझियो, कन्सेप्ट क्लियर भयो कि नै पक्कै पनि जानकारी दिनुहोला तल कमेन्ट बक्समा। ओके, ल सो आजलाई यति। Thank you so much, see you in the next video. Okay, thank you.